तपाईँहरू यस्ता अपराधीलाई मोलजोल गर्नुभयो भने अब जनताहरू सडकमा आउँदैछन्। तपाईँले जसरी यी घटनाहरू एकपछि अर्को यी दलालीहरूलाई, तस्करहरूलाई, हत्याराहरूलाई तपाईँले आमाफी दिनुभएको छ र निर्दोष मान्छेलाई जेल हाल्ने काम गर्नु भयो भने अब जेल खाली गर, जेल खाली गर। हजारौँ युवाहरू, हजारौँ महिलाहरू, हजारौँ राष्ट्रभक्तहरू अब जेलभित्र खुलेआम हाँसी हाँसी जेल जीवन बिताउन तयार छन्। हाँसी हाँसी डोरीको पासो लगाएर मर्न तयार छन्। आऊ ओली, तिमीसँग प्रतिस्पर्धा मैले आजभन्दा 3 वर्ष अगाडि गरेको थिएँ। म जति बेला पार्टीको केन्द्रीय सदस्य थिएँ त्यति बेला तिमीले मलाई 50 लाख मागेको याद छ मलाई। तिमीले बालकोटमा 50 लाख माग्यौ मलाई। म यो देशको लागि रगत गुमाएको, आँखा गुमाएको, लोकतन्त्रको लागि आँखा गुमाएको योद्धा हो। आज थुप्रै घाइतेहरू, थुप्रै द्वन्द्व पीडितहरू, थुप्रै माओवादी छापामारबाट लडाइँमा, चाहे त्यो 46 साल होस्, चाहे त्यो 62 63 आन्दोलनमा भएका द्वन्द्व पीडितहरू आज लामो लगाएर यो देशमा सरकार चाहियो। त्यो सरकार भनेको वैदिक सनातन सहितको हिन्दू राष्ट्र संस्था चाहियो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो भनेर सडकमा आइरहेको बेलामा यिनीहरू अब बेलैमा सच्चिएर त्यो विवादतिर गएर सम्झौता गरेनन् भने अब यही रणभूमि, यही काठमाडौँमा रणभूमि हुनेछ। साथीहरू, अब सबैजना तपाईँहरू तयार हुनुहोला यो रणभूमि मैदान नहुनका लागि। अहिले देखिएको कोटेश्वरमा देखिएको यो एउटा गुणाको, यो एउटा सङ्ख्यात्मक रूपमा कमी होला, तर भौतिक रूपमा देश विदेशबाट हामीलाई सबैले सहयोग गरिरहनु भएको छ। दुर्गा निडर साहसी व्यक्तित्व र जसले आज तस्कर टेकेर त्यही पार्टीका साथीहरूले दुर्गा प्रसाईलाई मिलेको भगतमा त्यहाँ फसाउने र आफू प्रजातन्त्र र राज संस्थाको नाममा राजासँग रोटी बेच्ने साथीहरू।